कान अलि यता ल्याउनु त तपाईँको।
कान अलि यता ल्याउनु त तपाईँको।
फेरि काठमाडौँ पनि भर्खरै छिरिगयो क्या म, उता पाँच थरबाट
अँ, नाछिरिङ नाछिरिङ।
माछापुच्छ्रे
नाछिरिङ।
त्यो नाछिरिङ।
म्याप चाहिँ हेर्न सिक्नु। उयो त्यो म्याप हेर्न नि त्यस्तो गाह्रो त छैन त दाइ, छ न त, तर मलाई चाहिँ आउँदैन।
ए तपाईँलाई नै आउँदैन?
थापाथली जाने चाहिँ यताबाट हो।
ए यता हो थापाथली?
अँ दाइ,
ए मलाई फेरि यो थापाथली अब यो के कार्की के के मलाई त्यो थाहै हुँदैन क्या यता।
नाटकै हो, नाटकै हो।
म अलिकति पहिला गइहाल्छु।
ए हुन्छ हुन्छ, पहिला जानुहोस्, म अहिले पछि नै जान्छु।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back.
ल साथीहरू, म चाहिँ फाइनली रेडी भइसकेँ है त साथीहरू होइन। अब चाहिँ रेडी भइसकेँ म होइन।
Hello.
Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अनि अहिले चाहिँ म चट्टसँगले उठिसकेको छु होइन। अनि उठेर यहाँनिर चट्ट चिया सिया बनाएर चाहिँ म अहिले ठ्याक्क उठेर भन्दा पनि ओछ्यानमै छु होइन। चिया सिया बनाएर चट्ट म चियाहरू चाहिँ पिउँदैछु साथीहरू। यही हो चिया चट्टसँगले होइन, टक्कसँगले ब्ल्याक टी बनाएर चाहिँ म पिउँदैछु। अब चाहिँ म ठ्याक्कसँगले यो पिसकेर चाहिँ अनि अहिलेको अवस्था भनेको चाहिँ चट्ट बारेमा कति बजेको छ भन्दाखेरि 7 बजिसकेको छ। अनि 7 बजिसकेको छ भन्दा अब म निस्किनु पर्ने बेला हुन्छ। अब रेडी भएर चट्टसँगले रेडी भइसक्छु। मुखसुख मैले अहिले नै धोइसकेँ होइन, मुख नधोई चिया खाने बानी छैन, त्यो कारणले गर्दा मुखसुख मैले धोइसकेको छु साथीहरू। अब चट्टसँगले मैले रेडी भएर चट्ट जानुपर्ने हुन्छ। भिडियोहरू चाहिँ कन्टिन्यू आउँछ, हेर्नु होला, इन्जोय लिनु होला के कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियो होइन। अनि मेरो पेजमा पनि सुनवार मोटो भ्लग्स छ होइन, पेजमा पनि गएर चट्ट फलो हान्नु होला। र टिकटकमा पनि सुनवार मोटो भ्लग्स नै छ, टिकटकमा पनि फलो हान्नु पऱ्यो है त साथीहरू। फलो कम भइरहेछ, के भइरहेको यार? मान्छेहरूले कमेन्टहरू के हान्नुहुन्छ भ्युवर्सहरूले भन्दा राम्रो भिडियो ल्याऊ बाबु, यस्तो क्लिक बेट सेट के के थम्नेलले चल्दैन भन्नुहुन्छ होइन। तर मैले राम्रो अहिले त राम्रो राम्रो ल्याइरहेको छु नि त मैले भिडियो, कसैले हेर्दैन बा, के भएको यो? टिकटकमा भ्युज जान्छ होइन, तर टिकटकको पेजमा भ्युज मिलियन मिलियन जान्छ, तर यता युट्युबमा जाँदैन। अनि गाह्रो छैन साथीहरू। त्यो भएको कारणले तपाईँहरूले चाहिँ एकदमै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब हान्नु पऱ्यो र पेज टिकटक सबैमा एउटै नाम छ, तपाईँहरूले त्यहाँ गएर चट्ट फलो हान्नु पऱ्यो साथीहरू। अब चाहिँ म निस्किन्छु, रेडी हुन्छु, अनि त्यसपछि ट्याक्कसँगले हामी सँगै भ्लग हान्नुपर्छ साथीहरू होइन। चट्टसँगले अब म रेडी हुन्छ है त। ल साथीहरू, म चाहिँ फाइनली रेडी भइसकेँ है त साथीहरू होइन। अब चाहिँ रेडी भइसकेँ म होइन। अब चट्ट पारामा चाहिँ हामी राइडमा निस्किनु पर्ने हुन्छ। अहिलेको अवस्था भनेको मलाई लाग्छ कति बज्यो भन्दाखेरि अहिलेको अवस्था भनेको 7 बजेर 31 मिनट गएको रहेछ होइन। ट्याक्कसँग कता मोबाइलै बलिरहेको छ कि छैन, 7 बजेर 31 मिनट गएको रहेछ। अनि चट्टसँगले अब हिजोकै टाइम हुने भयो होइन। आज अलिक जाडो पनि छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो भएको हो साथीहरू होइन। अनि मैले हिजो जस्तै अब चट्टसँगले यहाँ टक्कसँगले हेलमेटहरू पनि यसरी सेट हानेको छु होइन। अहिले चाहिँ बवाल साउन्ड आइरहेको छ। अनि त्यही हो साथीहरू होइन। अब चाहिँ चट्ट पारामा चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। अब त्यही हो, भिडियो चाहिँ कन्टिन्यू नै आउँछ, तपाईँहरूले हेरेर साथ सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। Let's see, अब हामी सिधै राइडमा है त।
ल साथीहरू, फाइनली म चाहिँ निस्किसकेको छु है त साथीहरू चट्टपारामा। अब चाहिँ अघि 7, 7:30 बजे निस्केँ नि त म, अनि राइड लागेन क्या, बस्दा बस्दा अहिले चाहिँ 8:30 हुन लागिसक्यो, 17 भइसक्यो, 8:17। अनि अहिले चाहिँ एउटा राइड लागेको छ मेरो चोकतिरबाट, अनि चट्टपारामा चोकबाट राइड लाग्यो। अनि त्यो कारणले गर्दा म जानुपर्ने हुन्छ। आज लास्टै चिसो पनि बढेको छ क्या, लास्टै अहिले पनि यस्तो चिसो छ नि, यस्तो चिसो कुरै छोडिदिउँ क्या, त्यस्तो चिसो बढिरहेछ। अनि त्यही हो, यतिखेर राइड लागेको पनि ठिकै भइरहेछ मलाई चाहिँ। अब हेरौँ, let's see कता हुनुहुन्छ मेरो प्यासेन्जर।
पेसेन्जरको लोकेसन यतै हो। हजुर म यो ठ्याक्कै यो च्यासल गेटबाट यता यो सङ्गुमुल जाने बाटोनिर आइपुगेको छु। हजुर हजुर, च्यासल चोकबाट। अनि यो त अनि यहाँ त अनि यहाँ अब पाटनबाट चाहिँ उता लुबुतिर जाने बुक गरेको त, पाटनबाट चाहिँ लुबुतिर जाने बुक गरिरहेको छ त्यहाँ त। अनि त्यही त म चाहिँ यहाँ च्यासल चोकमा छु के, त्यहाँ होइन क्या, तपाईँ जानुपर्ने चाहिँ कता हो? अनि कहाँ म यहाँबाट अनि लुबु आउँछु त अनि त्यत्रो 10 किलोमिटर, अनि लोकेसनै उल्टो हालेको छ। अनि यहाँबाट त अनि तपाईँ आउनुपर्ने यहीँ रहेछ, यहाँबाट त 10 किलोमिटर त अनि म कहाँ आउँछु त? अनि लोकेसन चाहिँ यहाँबाट लुबु लानुपर्ने हालिरहेछ। त्यो तनाव बनाइदियो कि यो लोकेसनले यार, उताबाट चाहिँ यता आउनुपर्ने लोकेसन परेर रहेछ क्या यो। ल स्ल्याङ भयो लोकेसनले होइन साथीहरू। अब म अर्को नेक्स्ट राइड लिन्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ अहिले अर्को राइड मेरो क्यान्सल भइसकेपछि मेरो यो चाहिँ सेकेन्ड राइड लागेको छ, न्यु रोड जानुपर्ने होइन। अब यो न्यु रोड गएपछि फेरि त्यही हो, मलाई थाहा छ राइड लाग्दै लाग्दैन। अनि आज जाडो पनि नेक्स्ट लेभलको जाडो छ साथीहरू होइन। अब म यहाँ कुर्छु, मान्छे कताबाट निस्किने हो होइन। 2 मिनट भनेर लगभग मान्छेहरूले कुराउँछन्, लगभग 10 मिनट। हजुर म आइसकेँ, कतापट्टि हुनुहुन्छ तपाईँ? कालो ब्याग बोक्नु भएको छ? ए ल तपाईँ है, ल बस्नुहोस्।
बाबा चोक जाने होइन?
हजुर हजुर, बाबा चोकै हो।
चाँडो हिँड्नु ढिलो भइसक्यो।
हजुर
जामले गर्दा अलरेडी ढिलो भइसक्यो।
हजुर,
जामले गर्दा ढिलो भइसक्यो भने।
ए अफिस हो कि क्या हो?
हजुर हजुर
ए अनि राइडर कतिको पाइरहनु भएको थियो त?
हजुर।
राइडर कतिको पाइरहनु भयो त अनि तपाईँले?
टाइटल
राइडर याङ्गो राइडर कतिको पाउँदै हुनुहुन्थ्यो भनेको
बुझिनँ मैले तपाईँको कुरा। राइडर कतिको पाउनु भनेको के हो?
बुझ्नु भएन? कान
कति मतलब यो के भन्छ, यो एप चलाएको मैले त्यो भन्न खोजेको। तपाईँले
होइन होइन, राइडर चाहिँ कति,
काम परेको बेला युज गर्छु।
कान अलि यता ल्याउनु त तपाईँको।
प्राइस भन्नुभएको
हजुर हजुर,
त्यो भन्नु न, अनि राइडर कतिको आइरहेछ राइडर
अँ त्यही भनेको क्या मैले, त्यो तपाईँले कान यता नल्याएर चाहिँ रहेछ, अहिले कान यता ल्याएपछि त ठ्याक्कै बुझिहाल्नु भने अनि।
63 रुपिस।
ए
ठमेलमै हो, भित्रै हो।
ए यो त कहाँनिर हो त्यो ठमेल भने चाहिँ फेरि त्यो रत्न पार्कदेखि कता हो?
त्यो चाहिँ ठ्याक्कै रत्न पार्क त मलाई पनि थाहा छैन कता हो। त्यो सुन्धारा छ नि।
सुनधारा, त्यो धरहरा भएको?
अँ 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 हो, त्यहाँदेखि अलि उतादेखि भित्र जान्छन् जस्तो लाग्छ।
हजुर। ए मैले ठ्याक्कै त्यो धरहरा चाहिँ भिडियोतिर देखाएको थिएँ, अब खोइ म पनि पुगेको छुइनँ, भर्खर हिजोबाट स्टार्ट गरेँ क्या मैले, अनि त्यो भएर यो म्यापै हेर्न आइरहेको छैन मलाई, कता हो कता हो भइरहेछ।
ए अँ अँ ए आज धेरै हराउनु भयो कि क्या हो?
आज म कम त हराएँ आमा, प्यासेन्जरहरूले यो चोकमा आउनु भनेर भन्नुहुन्छ होइन, म पुग्दो रहेछु अर्को चोकमा।
अँ
अब प्यासेन्जरले चाबेल चोकैमा छु भनेर भन्नुहुन्छ होइन, म पुग्दो रहेछु उता चक्रपथमा।
अँ ए
कम तनाव भयो मलाई आज। फेरि काठमाडौँ पनि भर्खरै छिरिगयो क्या म उता पाँचथरबाट, अनि खासै थाहै छैन मलाई यता।
अँ अँ ए ए म म्यापमा हेर्छु है त, मलाई नि हेर्न त त्यस्तो आउँदैन।
ए ल म्यापमा चाहिँ हेर्दै गर्नु चाहिँ पर्ने भयो। यो चाहिँ के हो, नमो बुद्ध ट्राभल, यो चाहिँ के हो, यो ट्राभल टिकटहरू काट्ने ठाउँ हो कि क्या हो?
खै अँ हो कि के हो मलाई पनि थाहा छैन।
त्यो तपाईँ चाहिँ त्यहाँ के को लागि जानु लाग्नु भयो?
म यत्तिकै जान त लागेको, त्यहाँ भन्दा पनि म बसन्तपुर जान चाहिँ लागेको खास।
ए हजुर,
अनि त्यहाँ एकछिन बसेर जाने।
ए त्यता चाहिँ साथीहरू हुनुहुन्छ?
अँ अँ
ए कतिजना घुम्न जानु लाग्नु भयो र बसन्तपुर?
हजुरलाई म्याप हेर्न आउँदैन?
अह म्यापै हेर्न आउँदैन मलाई, अर्को खालको चाहिँ अलिअलि आउँछ, तर यो गुगल म्याप चाहिँ हेर्नै आइरहेको छैन क्या मलाई।
अँ मेरोमा फेरि चल्दै चलेन, के भयो म्याप चाहिँ।
कता हो घर?
घर उता पूर्वतिर हो, पूर्व खोटाङ हो।
पूर्व कता? खोटाङ हो?
हजुर।
चामलिङ राई हो?
चामलिङ राई भन्दा नि म उयो राई हो, नाछिरिङ राई।
कुन राई भन्नुभयो?
नाछिरिङ नाछिरिङ नाछिरिङ।
माछा पुछ्रे? ए नाछिरिङ।
हजुर
ए अनि यो खोटाङबाट आएर चाहिँ के गर्नुहुन्छ नि काठमाडौँमा? अनि उताबाट आएर चाहिँ के गर्नुहुन्छ यता?
हजुर। म पढ्छु यहाँ दाइ।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म ल्याङ्ग्वेज पढ्दैछु दाइ।
ए कुन ल्याङ्ग्वेज?
कोरियन।
कोरियन हो?
हजुर।
ए अनि अस्ति फर्म भर्नु भएन?
त्योभन्दा नि स्टुडेन्टमा हो म चाहिँ।
ए स्टुडेन्टमा हो?
हजुर।
D2मा जानु लाग्नु भयो कि केमा जानु लाग्नु भयो?
अँ, D2मा हो।
ए
यहाँदेखि कहाँ हो दाइ हेर्नु त?
हजुर,
प्रभु बेनेता कता पो देखाउँछ, हुन त उता हो, हुन चाहिँ।
तपाईँले धरहरातिर भन्नुभयो नि त, अनि धरहरा चाहिँ मैले ऊ त्यो सिधा देखिरहेको छु यहाँबाट, अब त्यतै होला।
अँ, धरारातिरै हो दाइ। अँ, त्यो धरारा जाने त मलाई थाहा छ कि, तर म्यापमा चाहिँ यता कता देखाइरहेको छ क्या, यता कता।
ए अनि ठमेल जाने त त्यसै होला नि त, धरहरा हुँदै।
अँ, धराराबाट।
अँ त्यहाँ पुगेपछि त थाहा भइहाल्छ नि अहिले।
म्याप हेर्न सिक्नुपर्छ दाइ, धेरै दुःख पाउँछ नि म्यापमा हेर्नु।
अनि यहाँ म्याप हेर्न नआएर मलाई कम्ता आमामामा कम्ता दुःख पाइरहेको छैन, मलाई सिकाइदिनु पऱ्यो क्या तपाईँले।
अँ, अब थाहा नि थाहा छैन, म्याप नि हुँदैन भने त गाह्रो हुन्छ नि दाइ तपाईँलाई।
अनि कम्ता गाह्रो हुँदो रहेछ।
पेट्रोल कम त सकिन्छ, पेट्रोलहरू नि कति सकिन्छ।
हजुर अँ पेट्रोल त आमामा अघि भर्खर ट्याङ्की फुल गरेको फेरि गर्ने बेला भइसक्यो।
अँ, गाह्रो हुन्छ।
हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ भइरहेछ।
म्याप चाहिँ हेर्न सिक्नु उयो, त्यो चाहिँ म्याप हेर्न नि त्यस्तो गाह्रो त छैन त दाइ, छ न त, तर मलाई चाहिँ आउँदैन।
ए तपाईँलाई नै आउँदैन?
कति अँ दाइ, मलाई त्यो आउन चाहिँ त्यो अरूकोमा चाहिँ आउँछ, यो मेरोमा चाहिँ यस्तो आउँछ क्या, त्यही भएर अलि आउँछ।
अँ मेरो यस्तै भइरहेको क्या तपाईँकै जस्तो। अर्को त्यो गुगल म्यापमा चाहिँ आउँछ होइन, यो याङ्गोको चाहिँ अलिकति फरक रहेछ क्या म्याप।
अँ अँ
अनि पूर्व गयो भन्दा पश्चिम जान्छ म्यापै। अनि
अँ, त्यो एउटा वाला चाहिँ आउँछ, त्यो वाला म्यापै यहाँ 16 मिनट देखाउन त देखाइरह।
ए त्यस्तै लाग्छ होला, जाम पर्छ नि त अहिले, जाम पऱ्यो भने त्यस्तै त्यस्तै लाग्छ होला।
अँ अँ दाइ, थापाथलीबाट चाहिँ छिटो हुन्छ भनेर देखाइरहेछ।
हो र?
अँ, यहाँदेखि चाहिँ 6-7 मिनट छिटो हुन्छ भन्छ, तर थाहै छैन कहाँ हो कहाँ।
ए अब लु हराउने भयो त्यसो भने, अब हराउने भइहाल्यो नि। थापाथलीबाट चाहिँ देखाइरहेको रहेछ।
अनि देखाउन त दुइटै बाटोबाट देखाइरहेछ, यहाँ बिचबाट जाऊँ न।
ए हुन्छ, यहाँ भित्रैबाट जाऊँ न त।
थापाथली जाने चाहिँ यताबाट हो।
ए यता हो थापाथली?
अँ दाइ,
ए मलाई फेरि यो थापाथली अब यो के कार्की के के मलाई त्यो थाहै हुँदैन क्या यता। अनि यता घुम्न आउनु भएको छैन तपाईँ?
14 मिनट छिटो देखायो।
बसन्तपुर आउनु भएको छैन?
आएको दाइ, यहाँबाट चाहिँ धेरै यो बाइकबाट गयो भने जाम हुन्छ, जाम भन्दा नि मान्छे नै हिँड्ने बाटो हुँदैन, गाह्रो हुन्छ क्या झन्।
जानु लाग्नु कता त्यो बसन्तपुरतिर?
अँ,
ए अँ त्यतातिर त भिडभाड हुन्छ नि त। अनि कलेज चाहिँ पढिसक्नु भयो तपाईँले?
अस्ति भर्खर सकिएको दाइ।
ब्याचलर?
ब्याचलर होइन, +2 हो।
ए अब नपढ्नु हुने?
अब नपढ्ने दाइ।
किन हो र?
होइन, अब बाहिर ट्राई गर्ने।
ए अनि त अब पैसा कमाउनु पर्ने भयो।
होइन होइन, त्यस्तो त होइन। 5 वर्ष लाग्दैन होला हौ दाइ, 3 वर्ष 4 वर्ष कति लाग्छ होला।
ए 4 वर्ष हो?
खै त्यस्तै कति लाग्छ मलाई पनि त्यस्तो थाहा छैन दाइ।
ए त्यो स्टुडेन्टमा जानु चाहिँ सजिलो हुँदो रहेछ क्या हो?
स्टुडेन्टमा चाहिँ अलिक अब उयोमा वर्किङमा गयो भने 2-3 लाख लाग्छ होला, 3 लाख जति होइन।
हजुर
स्टुडेन्टमा गयो भने चाहिँ लाग्न त D47 मा चाहिँ 15-16 लाखै लाग्छ।
हजुर
D41मा चाहिँ, ए D42मा चाहिँ त्यस्तै 10 लाख जति लाग्छ।
हजुर।
अनि स्टुडेन्टमा चाहिँ भाषा पढ्नु परेन नि त, त्यही हो।
ए भाषै पढ्नु पर्दैन?
पर्दैन त्यो, अब उता गएर काम गर्नको लागि पढ्नु मन लाग्छ भने पढ्ने हो, नत्र पढ्दैन।
ए त्यस्तो पो कुरो त।
यता घुमाउनु पर्छ है उता ओ यहाँदेखि यता जानुपर्छ है।
हजुर। ए हुन्छ हुन्छ, तपाईँ बाटो भन्नु न, म लगिहाल्छु नि, तपाईँको ठ्याक्कै ठाउँसम्म म पुर्याइहाल्छु नि।
काठमाडौँ नै हजुर भर्खर आउनुभयो कि?
म त भर्खर हिजो भर्खर आएको, हिजो त होइन अस्तिको दिन,
ए कताबाट भन्नुभयो?
पाँच थरबाट।
पाथर?
हजुर।
तपाईँ लिम्बू हो?
होइन म राई हो।
राई नै हो तपाईँ नि?
हो
पाथरतिर नि राई हुन्छ र?
अनि पाँच थरतिर हुन्छ त नि,
ए म त
पाँच थर माथि माथि मात्रै हो नि त, लिम्बू उता लिम्बुवाङतिर त्यता मात्रै हो नि त, तल फिदिमतिर त। अनि
ए कुन राई हो तपाईँ?
म वाम्बुले हो।
ए अँ वाम्बुले।
हजुर
अँ हाम्रो खोटाङतिर नि हुन्छ नि वाम्बुले।
हो र?
अँ
ए खोटाङ अनि यता यता हिलेपानीतिर हुन्छ नि, हलिसी साइडतिर।
अँ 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 यहाँ कहाँदेखि भित्र छिर्ने छ क्या दाइ?
ए लु यहाँबाट होइन होला नि, अलि परबाट छिर्ने होला नि भित्र त,
खोइ मलाई नि त्यस्तो उयो थाहा छैन। अँ हो अलि।
ठमेलतिर भन्नुभयो नि त।
अँ
ठमेल त अलि परैबाट होला नि छिर्ने।
अँ रहेछ।
म अघि ठ्याक्कै ठमेल भन्ने ठाउँमा चाहिँ पुगेको, तर मलाई पनि ठ्याक्कै थाहा छैन कि अब कहाँ हो यो ठमेल भनेको।
अँ
अब नेपालमै हो कि माथि अब के अरे?
मलाई नि अँ झन् म त्यस्तो बाहिर निस्किँदिनँ क्या, यहाँ बसेको त हुन त 9-10 वर्ष हुन लागिसक्यो, थाहै छैन।
ए तपाईँ बस्नु भएको?
अँ
ए
त्यही पनि थाहा नै छैन, निस्किँदैन बाहिर, त्यस्तो निस्किँदैन, त्यही भएर।
ए ए बस्ने चाहिँ उतै बानेश्वरमै?
हजुर।
बानेश्वरमै बस्नुहुन्छ?
अँ त्यही हो।
ए अनि यता आउनुहुन्छ होला नि टुँडिखेलतिर?
हजुर।
उधौलीमा टुँडिखेलतिर आउनुहुन्छ होला नि?
कोही कोही साथी नै छैन, भाइले आउन मान्यो भने भाइसँग आउने, नत्र नआउने।
ए अनि प्लस टूको साथीहरू होला नि?
छैनन्।
छैनन्?
अह।
ए लु मलाई साथी बनाउनु त्यसो भए।
अस्ति एउटा क्लासमा एउटा बाहुनीले ड्रेस नि राईको ड्रेस थियो नि मसँग, लाउन मागेको थियो, दिएको कहाँ गयो गयो, फोन नि उठाउँदैन मान्छे नै गायब।
के ए ड्रेसै हरायो तपाईँको?
अँ ड्रेसै हराइदियो सबै, गरगहना ड्रेस सबै।
ए अन्त बर्बाद। ओरिजिनल कि अब उसको?
होइन होइन, ओरिजिनल त होइन।
ए ओरिजिनल हो भने त महँगो पर्छ नि फेरि।
अँ ओरिजिनल त होइन हुन त, त्यही पनि
ए बाहुनीले त्यसो भए ड्रेसै हराइदियो तपाईँको।
हराइदियो, कहाँ गयो गयो, मान्छे नै भाग्यो।
लु बर्बाद। त्यसो भने साथी नभए पनि यहाँ आएपछि साथीहरू भइहाल्छ नि टन्नै टुँडिखेलमा। यहाँबाट भित्र हो?
यहाँदेखि हो?
खै अब यतैबाट होला।
खोइ दाइ हामीलाई त थाहै छैन है, कहाँ हो कहाँ, कहाँ हो कहाँ।
हो र? ए
हुन त यहाँबाट नि देखाउन त देखाइरहेको थियो, कहाँ हो कहाँ।
यतैबाट जस्तो लागिरहेछ मलाई पनि। अलिअलि म देखिरहेको छु म्याप, यो हो कि हो कि जस्तो लागिरहेछ। अब कता हो?
अँ ऊ यहाँदेखि उता रहेछ
ए चिन्नुभयो यहाँबाट?
हो कि? म म्यापमा हेरिरहेको छु, यहाँदेखि यता बाटो छ कि छैन।
ए ए पछाडि हेरिरहनु भएको?
अँ म्यापमा हेर्न त हेरिरहेको छु कि।
ए अँ हो, सही सही, यतैबाट हो ल।
खै अँ होला हौ दाइ, त्यही होला।
ए अनि आज कतिजना हो बसन्तपुर घुम्नुपर्ने?
ल हजुर।
बसन्तपुर घुम्नुपर्ने चाहिँ कतिजना?
यहाँदेखि
होइन होइन, तपाईँहरू कतिजना जानु लाग्नु भयो भनेको?
कति बेला जानुहुन्छ भन्नुभएको?
होइन होइन, कतिजना?
ए कतिजना? खोइ त्यो साथी आउँछ कि आउँदैन, उसलाई म पर्खिने हो एकछिन।
ए केटा साथी हो केटी हो?
दुईजना तिनजना होला। अँ
केटी साथी हो केटा साथी हो?
केटी नै हो। अँ आउने चाहिँ भन्छन्, भन्दै थिए दुईजना।
ए ए ए दुईजना?
अँ
ए अनि बसन्तपुर त आज रमाइलो हुने भयो त बसन्तपुर।
एउटाको चाहिँ फिक्स थिएन, एउटा चाहिँ आउने भन्दै थियो।
अनि
रमाइलो भन्दा नि धेरै अल्छी लागेर हामी जान लागेको।
किन र त्यस्तो अल्छी लागेको?
धेरै अल्छी भन्दा नि पहिला 10मा पढेकोदेखि भेटेकै छैन, त्यही भएर भेट्न लागेको।
ए ए तपाईँ पढ्नु भएको चाहिँ यतै हो?
हजुर।
ए यता कता पढ्नुभयो?
यता चाहिँ उता कपनमा हो।
कपनमा?
हजुर।
ए ए
6 मिनट देखाइरहेछ, अब कहाँ हो यहाँदेखि।
ए ए पहिले चाहिँ कपन बस्नुहुन्थ्यो?
हजुर।
ए बाटो त चिनिरहनु भएको छ नि?
हजुर।
बाटो त चिनिरहनु भएको छ नि?
बाटो मलाई थाहा छैन हौ दाइ, म चिन्दिनँ।
लु अब बर्बाद हुने भइहाल्यो नि त्यसो भए त। अनि
तपाईँले म्याप हेर्न आउँदो रहेछ नि त,
कहाँ आउनु आउँदैन मलाई।
तपाईँले मलाई यत्तिकै भन्नुभएको रहेछ।
मैले त यो अन्दाजमा तपाईँले ठमेल भन्नुभयो, अनि मैले यो ठमेल जानेतिर मात्रै हिँडाउँदैछु के। अनि यो ठमेल जानेतिर मात्रै हिँडाउँदैछु मैले। हिँडाउन चाहिँ अब ठमेलतिर कता हो भन्ने कुरा चाहिँ अलिक थाहा छैन मलाई। घुमेर चाहिँ बेलुका फर्किनुहुन्छ अनि?
हजुर त्यस्तो बेलुका त होइन, छिटै।
ए ए ए
कहाँ हो यो त?
यो ठाउँ त खै म पनि चिन्दिनँ पो, कुन हो कुन हो यो त। यहाँबाट चाहिँ बसन्तपुर नजिकै होला नि त तपाईँको होइन?
हजुर।
बसन्तपुर नजिकै होला नि त यहाँबाट होइन?
यहाँबाट नजिकै होला हौ दाइ, ठमेलदेखि त नजिकै हो यो त।
ए केमा जानुहुन्छ अहिले? बाइकमै जानुहुन्छ कि हिँडेर जानुहुन्छ?
म बसमा जाने।
हजुर बसमा?
अँ
यहाँबाट कहाँबाट बस चल्छ?
काठमाडौँ मल छेउदेखि चल्छ नि, धरहरा भएको ठाउँदेखि।
ए होइन होइन, बसन्तपुर चाहिँ।
ए बसन्तपुर त हिँडेर पुगिहाल्छ होला।
ए
यो उयोदेखि त नजिक त नजिकै हुनुपर्ने हो।
ए ए
अँ दाइ खोइ म चिन्न त चिनिनँ, आइहाल्छन् तिनीहरू।
हजुर
म चिन्न त चिनिनँ, तिनीहरू आइहाल्छन्। लोकेसन कहाँ हो? यही हो? ऊ यही हो जस्तो छ।
यही रहेछ।
कहाँ हो नि यो होइन?
खै अब तपाईँले
हिमालयन के थियो नि
हिमालयन के हो त्यो क्याफे हो?
क्याफे? खोइ दाइ के हो ठाउँको मलाई त्यो लोकेसनमा त। ए यहाँ ए यही रहेछ।
हिमालयन नामो बुद्ध।
कतापट्टि? उयो होइन र?
अँ, यहीँ रोकिदिनु त।
मैले नाम त यहीँ देखिरहेको छु।
यहीँ झर्छ है।
ए हुन्छ हुन्छ, ल झर्नुहोस्।
90 रुपियाँ दिन्छ है।
ए हुन्छ, उठेकै 90 रहेछ तपाईँको। अनि मान्छेले चिन्छ भनेर हो कि अब तपाईँ त अनि पुरै मुख त सबै छोपेर हिँड्नुभयो।
होइन, सबै पानी आउँछ, ए पानी होइन, उयो धुलो आउँछ क्या।
ए त्यो भएर। ए ल ल धन्यवाद तपाईँलाई त्यसो भए।
मान्छेले चिन्छ भने। म अलिकति पहिला गइहाल्छु।
ए हुन्छ हुन्छ, पहिला जानुहोस्, म अहिले पछि नै जान्छु।